115 दिन मन्त्रालयमा बिताएर यसरी बिदा भए कुलमान, राजीनामापछि भने यस्तो। आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका मन्त्रालयहरूको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु। आज म तपाईहरू सामु मन्त्री पदबाट राजीनामा दिएको एक जिम्मेवार नागरिकका रूपमा उभिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुरोध र जेनजी आन्दोलनको चाहना अनुसार मैले यो जिम्मेवारी स्वीकार गरेको थिएँ। यस अवसरमा सबैभन्दा पहिले मलाई विश्वास गरी यो जिम्मेवारी सुम्पनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू तथा परिवर्तनको पक्षमा उभिएको जेनजी भाइ बहिनीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै ममाथि भरोसा, आशा र अपेक्षा राख्नुहुने सम्पूर्ण नेपाली जनताप्रति गहिरो आभार प्रकट गर्दछु। मैले लिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास। यो मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो। पदमा रहँदा मात्र होइन, पदबाट बाहिर रहेर पनि देश र जनताको पक्षमा उभिनु नै साँचो कर्तव्य ठानेको छु। म मान्छु, पदभन्दा ठूलो मूल्य हुन्छ सिद्धान्त, कुर्सीभन्दा माथि हुन्छ आत्मसम्मान र सरकारभन्दा ठूलो हुन्छ जनता। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त सहमति हालसम्म औपचारिक रूपमा कार्यान्वयनमा आएको छैन। मेरो समर्थन र सद्भाव रहँदा रहँदै पनि मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन। राजनीतिक जीवनमा औपचारिक प्रवेश गरेपछि मात्र पार्टी सदस्यता लिने मेरो स्पष्ट धारणा छ। राजीनामा दिएपछि उक्त पदमा आफ्नो मान्छे नियुक्त गर्न दबाब दिएको भन्ने विषयमा नियोजित रूपमा भ्रामक प्रचार गरिएको छ, जसको म स्पष्ट खण्डन गर्दछु। सत्य सधैँ प्रचारभन्दा बलियो हुन्छ। अन्तरिम तथा चुनावी सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूले पदमा रहँदै निर्वाचन लडेको इतिहास नेपालकै हो। यो तथ्य स्मरण गराउन आवश्यक ठान्दछु। यो अवधिमा मैले पदलाई होइन, जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रयास गरे। समयको दृष्टिले अवधि छोटो भए पनि महत्वपूर्ण नीतिगत सुधारहरूको बलियो जग बसालिएको छ। इमान्दार प्रयास गरिए परिवर्तन सम्भव हुन्छ भन्ने आशा र विश्वास नागरिकमा जगाउन सकिएको छ। साथै राज्यका संयन्त्र किन अपेक्षित रूपमा काम गर्न सकेका छैनन् भन्ने यथार्थ पहिचान गर्ने अवसर पनि प्राप्त भएको छ। समयमै नबन्ने सडक पुलका कारण नागरिकले भोग्दै आएको पीडाको अन्त्य होस्, सिँचाइ, सहरी सेवा र पूर्वाधारलाई विकासको मेरुदण्ड बनाउने सपना साकार होस्, यी मेरा व्यक्तिगत चाहना होइनन्, यी यस देशका आम नागरिकका साझा आकांक्षा हुन्। नवीनतम यान्त्रिक प्रविधिको प्रयोग गरी भूमिगत जलस्रोत उपभोग मार्फत प्रारम्भिक चरणमा 500 वटा डिप ट्युबवेल निर्माण गरी सर्लाही र रौतहट जिल्लाको 22,500 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने कार्यको लागि सिँचाइ व्यवस्थापन कम्पनी लिमिटेड संस्थापन गर्ने निर्णय गरिएको छ। रानी जमरा, कुलरिया लगायतका बहुउद्देशीय आयोजनाबाट उत्पादन हुने जलविद्युतमा लाभान्वित कृषक, कृषकका उपभोक्ता समिति सहितको लगानी सुनिश्चित हुने गरी व्यवस्थापन कम्पनी गठन सम्बन्धी नीतिगत व्यवस्था गर्न अध्ययन समिति गठन भई अन्तिम प्रतिवेदन प्राप्त भएको र राय सुझावका लागि अर्थ मन्त्रालय पठाइएको छ। नेपाल भारतबीच इनरुवा, पूर्णिया र दोदोधारा बरेली 400 केभी क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त लगानीमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र Power Grid Corporation of India Limited बीच संयुक्त उपक्रम तथा सेयर होल्डर सम्झौता पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। यस सम्झौताबाट यी अन्तर्देशीय प्रसारण लाइनहरू सन् 2030 सम्म सम्पन्न हुने सुनिश्चितता भई थप करिब 5000 मेवा विद्युत नेपाल भारतबीच आयात र निर्यात गर्न सक्ने वातावरण बनेको छ। नेपालबाट बंगलादेशले आयात गर्दै आएको 40 मेगावाट जलविद्युतका अतिरिक्त 20 मेगावाट थप विद्युत आवश्यक प्रक्रिया पूरा गरी आयात गर्ने सहमति भएको छ। जेनजी आन्दोलनका कारण क्षति पुगेका सरकारी भौतिक संरचनाहरूको पुनर्निर्माण कार्य तीव्रता दिइएको छ। मन्त्रालय अन्तर्गत रहेका हरियो स्टिकर अर्थात् सामान्य क्षति पुगेका 140 वटा भवन संरचनाहरूको पुनर्निर्माण सारभूत रूपमा सम्पन्न गरिएको छ। पहेँलो स्टिकर अर्थात् आंशिक क्षति भएका 249 वटा र रातो स्टिकर अर्थात् पूर्ण क्षति भएका 51 वटा भवनको विस्तृत क्षति मूल्याङ्कनको कार्य सरकारी निकायका परामर्शदाताहरूबाट फास्ट ट्र्याकमा भइरहेको छ। यही पौष महिनाभित्र पुनर्निर्माणको टेन्डर गर्ने गरी कार्य भइरहेको छ। पहिलो चरणको त्रिवी क्रिकेट रंगशाला निर्माण तथा हाइमास्ट फ्लड लाइट जडान कार्य सम्पन्न गरी रंगशाला हस्तान्तरण गरिएको छ। शहरी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकबाट कीर्तिपुर क्रिकेट रंगशालाको गुरु योजना स्वीकृत गराइएको छ। यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको उपस्थिति कागजमा सीमित रहेन, मैदानमै देखियो। प्रत्यक्ष निर्देशन र सक्रिय नेतृत्वमा जल तथा मौसम विज्ञान विभाग मार्फत मौसम तथा बाढी सम्बन्धी विशेष बुलेटिन जारी गरी जोखिम पूर्वानुमान सूचना समयमै र प्रभावकारी रूपमा सम्प्रेषण गरियो। काठमाडौँ उपत्यकाका उच्च जोखिमयुक्त क्षेत्रहरूमा स्थलगत निरीक्षण गर्दै पूर्व तयारी र जनचेतना सुदृढ बनाइयो। यस दृढ हस्तक्षेपका कारण सम्भावित ठूलो जनधनको क्षति हुन पाएन र विपद व्यवस्थापनमा राज्यको क्षमता प्रमाणित भयो। 14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुल सहित सडक विभाग अन्तर्गत करिब 3 अर्ब रुपैयाँ बराबरका 40वटा रुग्ण ठेक्का तोडिएका छन्। थप करिब 150 रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको छ। त्यसैगरी ठेक्का सम्झौताको करिब 60% समय बितिसक्दा पनि 11% मात्रै प्रगति भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना सहित जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत 14 अर्ब 22 करोड रुपैयाँ बराबरका 22वटा रुग्ण ठेक्का तोडिएका छन्। शहरी विकास मन्त्रालय अन्तर्गतका चारवटा रुग्ण ठेक्का पनि तोडिएका छन्। यो निर्णयहरू ठेक्का तोड्नेमै सीमित छैनन्। तोडिएका आयोजनाहरू पुनः अलपत्र नपार्ने स्पष्ट प्रतिबद्धता सहित नयाँ ठेक्काको प्रक्रिया अघि बढाइएको छ। नीतिगत सुधारका कारण अहिले साइटमै निर्माण व्यवसाय परिचालित भई काम सुरु भएको छ। बुढी गण्डकी र अपर अरुण जस्ता ठूला जलविद्युत आयोजना स्वदेशी लगानीमा बन्न सक्छन् भन्ने आत्मविश्वासका साथ लगानी मोडालिटी तयार गरियो। यो ऊर्जा मात्र होइन, राष्ट्रको आत्मनिर्भरताको आधार हो। आम नागरिक लोड सेडिङको अँध्यारोमा बस्न बाध्य हुँदा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरी विद्युत खपत गरेका उद्योगबाट उठाउनु पर्ने प्रिमियम महसुल विगतमा राजनीतिक हस्तक्षेपका कारण उठ्न सकेको थिएन। यस अवधिमा त्यो गलत अभ्यास अन्त्य गरिएको छ। स्पष्ट निर्देशन र दृढ निर्णयका कारण सबै उद्योगहरूले बक्यौता महसुल तिर्न सुरु गरेका छन् र किस्ताबन्दीमा प्रवेश गरेका उद्योगहरूले समेत नियमित रूपमा किस्ता बुझाइरहेका छन्। बञ्चरे डाँडामा फोहोर विसर्जन अवरुद्ध हुँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरियो। मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइयो। कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याइयो। यी यस अवधिका स्मरणयोग्य उपलब्धिहरू हुन्। मन्त्रालयको कोठामा सीमित नभई विकास आयोजनाका वास्तविक समस्या बुझ्न निर्माण स्थलमै पुगेर आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्ने कार्यशैली अपनाइयो। यसकै परिणामस्वरूप मुगलिन नागढुङ्गा, सूर्यविनायक धुलिखेल, नारायणघाट बुटवल सडकको दाहिने खण्ड तथा 14 वर्षदेखि अलपत्र तराई मधेसको लाइफलाइन हुलाकी राजमार्ग अन्तर्गत धनुषा सिराहा जोड्ने कमला पुल जस्ता आयोजनाले गति लिएका छन्। कमला पुल अब सपना होइन, अन्तिम चरणमा पुगेको यथार्थ हो। यी त केही उदाहरण मात्र हुन्। यस अवधिमा भएका धेरै कामको परिणाम आगामी दिनमा स्पष्ट देखिनेछ। म विश्वस्त छु, व्यक्ति परिवर्तन हुन सक्छ, तर सही नीति, सही सोच र जनताको चाहना कहिल्यै रोकिन्न। सुरक्षित सडक, समुन्नत पूर्वाधार र आत्मनिर्भर राष्ट्रको सपना कुनै एक व्यक्ति, मन्त्री वा सरकारमा सीमित छैन। यस यात्रामा मलाई विश्वास गर्ने, साथ दिने, हौसला प्रदान गर्ने र खबरदारी गर्ने सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिल्यै बाहिरिने छैन। उज्यालो नेपाल बनाउन सशक्त रूपमा राजनीतिक यात्रामा होमिनेछु।